सेमरहवा गाउँलाई सिडिओ सरले पनि विवादित क्षेत्र भएको हुनाले यहाँको मूल्याङ्कन भएको छैन भन्नुभएको छ। त्यसैको लागि आज हाम्रो गाउँमा दबाबमूलकको लागि सबै साथीहरू भेला हुनुभएको छ। उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद छ। यति भन्दै दबाबमूलक कार्यक्रमलाई
निर्माणको काम हुँदैन भन्नु, यो निर्माणको काम रोकिन्छ, आन्दोलनको अब नयाँ चरणमा जान्छ भन्नु न। हिजो सिडिओसँग भनेको कुरा ट्याक्क भनिदिनु न।
अब यिनी पुरानो चाहिँ दबाब भन्न जानेको छैन।
सुन्नुहोस् त, यहाँ मैले हस्तक्षेप गरेँ होइन।
हजुर।
हिजो हामी सिडिओ साहबका हामी गएका थियौँ। आन्दोलनको चरणहरू, आन्दोलनको कार्यक्रमहरू हामीले कसरी गर्ने भनेर कुरा गर्दाखेरि हामीले यसलाई भन्दा छुट्टै तरिकाले यहाँ जो हाम्रो विवादित क्षेत्र छ, यो विवादित क्षेत्रलाई हामीले वैधानिक रूपमा सिडिओ कार्यालयमै गएर यो विवादित क्षेत्र हो, यहाँ अब जो मुआब्जा जे कामको लागि यहाँ मुआब्जा वितरणको विवाद भएको छ त्यो कामलाई हामीले यो क्षेत्रमा अवरोध गर्ने, त्यो काम हुन नदिने, बाटो पिच गर्ने, बाटोका निर्माणका कामहरू जे छन् त्यसलाई चाहिँ हामीले यहाँ जुन ठेकदारले यहाँ काम पाएको छ त्यो ठेकदारलाई यो ठाउँमा विवादित ठाउँमा प्रवेश निषेध गर्ने, त्यहाँ हामीले त्यसलाई यहाँ कुनै पनि काम गर्न नदिने कुरा हाम्रो वैधानिक रूपमा सिडिओ कार्यालयमा गएर हिजो हामीले त्यसलाई वैधानिक बनाएर आएका छौँ। अबको आन्दोलनको कार्यक्रमहरू हामीलाई यहाँ जुन कामको लागि हामीले यो मुआब्जा पाउनु पर्ने हो त्यो काम हामीले रोक्ने र अन्य कामहरू नियमित आवत जावतका कामहरू, बाटोको नियमितताका कुरालाई हामीले सहजीकरण गर्ने र ठेकदारलाई चाहिँ हामीले यहाँ प्रवेश निषेध गर्ने, त्यो ठेकदारलाई यहाँ कुनै पनि काम गर्न नदिने गरी यसलाई विवादित क्षेत्रको रूपमा घोषणा भएको छ र सिडिओ साहबले पनि यसलाई विवादित क्षेत्रकै रूपमा मानेर अहिले हामीले त्यहाँ तपाईँहरूको कुरा सम्बोधन नहुँदासम्म हामीले पनि सिफारिस गर्दैनौँ, कुनै निर्णय गर्दैनौँ भन्नुभएको छ। त्यही निर्णयका आधारमा यसलाई विवादित क्षेत्रकै रूपमा घोषणा गरेर जाने गरी अबको कार्यक्रम तपाईँहरूले बनाउनु होला। यो कार्यक्रमको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र अगाडि आगामी कार्यक्रमहरू पनि तपाईँहरूले बनाएको कार्यक्रममा हामी सबै एक ढिकाका साथ अगाडि बढ्ने कुरा तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्दै यो सूचना भने। धन्यवाद। लाल सलाम।